ए बच्चा बच्चा। धन्य यार, खुट्टा यार फुसिसक्यो त्यो यार। सो आइयो अब बाटोमा चाहिँ अब जानुपर्छ मिठो पारामा। आइच ओए हिलो छेपेको। सायद आमा आमा हिलो डेन्जर फालिरहेको छ डटले यार। सही सही हो। सो हामी चाहिँ अब त्यहाँ धेरै बेर बस्दैनौँ होइन, त्यो ठाउँ पुगेर फर्किन्छौँ, किनकि हाम्रो टाइम यता धेरै खर्च गरिदियो होइन। डर आउँछ पछि हिँड्दा त मलाई डर कसम यार, ढुङ्गा फाल्यो भने त फालिहाल्यो नि त होइन। एनाकोन्डा गाइस, एनाकोन्डा भनेको उस भएछ यार, रुखको हाँगा भएछ। वेली खतरा डिलिकमा यार मेरो बाइक त यार। ओए बाइकले फालेको यार, डर लाग्छ मलाई त यार, अघि जान त भन्ने यार। सही हो सही हो। ठाउँ चाहिँ बब्बाल खाएको आइज आउनुपर्छ तपाईँ यार। ओए हिलो यार यार, यता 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 यहाँ मात्रै केही छैन। सो जाम अब यहाँ चाहिँ एउटा मन्दिर छ होइन, त्यही हो जुन भन्नु नै आएन मलाई, जसको तर्फबाट पञ्चकोट निर्माण भयो नि उहाँबाट चाहिँ यता पनि एउटा मन्दिर निर्माण हुँदैछ। अस्ति नै उहाँहरू देखिरहेको उहाँ यहाँ चाहिँ एउटा ओडा जस्तो छ, त्यहाँ कुटी के भन्छ होइन, त्यहाँ देखिरहेको थिएँ कि उहाँलाई मैले। जस्तै एउटा पर्यटक स्थलमा जे होस् यो ठाउँ एउटा पर्यटक स्थल मात्र नभइकन नि धार्मिक स्थल पनि एउटा हो कि। यहाँदेखि हम्पाल जोड्ने त यो मोहर डाँडा जोड्ने त बाटो बबाल हुन्थ्यो यार, कसम से यार, डेन्जर मार्केट हुन्थ्यो यो ठाउँको नि। हुन त ट्रेकिङको लागि बबाल हो होइन, त्यही पनि अब बाइकवाला पर्यटक धेरै हुन्छ नि त। सो बाटो अन्तिम यहाँसम्म छ, मैले अन्तिम बाटोसम्म देखाउन आएको तपाईँहरूलाई होइन। सो देख्नुभयो होला अन्तिम बाटो चाहिँ यहाँसम्म मात्र हो, यहाँदेखि उता चाहिँ बाटो जोडेको छैन, अब पछि पछि जोडिन्छ के छ। यहाँ चाहिँ एउटा कुटी पनि छ होइन, यहाँ चाहिँ अब पण्डित बाजीहरू पुजारी बाजीहरू बस्नुहुन्छ। अब भन्नु नै आएन मलाई त्यो, अब मैले भनेको मिस्टेक होला, महायज्ञ पनि भएको थियो यहाँ होइन। सो यहाँ चाहिँ यस्तो उहाँहरू बस्ने घरहरू पनि बन्दैछ, उहाँहरू त अहिले उतै त्यहीँ उसमा बस्नुहुन्छ होइन। सो ठाउँ चाहिँ साह्रै राम्रो छ। यही हो यात्रामा आउनु नै सेफली आउनु नै मेन कुरा हो, राइडमा आएर सेफली आउनु मेन कुरा हुन्छ कि गाइजहरू होइन। यहाँ चाहिँ यस्तो छ कि भ्यू पोइन्ट जस्तो, तर अहिले चाहिँ कुहिरो लाएर के देख्न पाइएन। अब यहाँ हामी गएर नै अर्थ छैन, मुनि सब कुहिरो लगाएको छ। त्यहाँ माथि चाहिँ एउटा भ्यू खतरा आउँथ्यो कि, त्यसले जान पाउँछ पाउन्न होला फेरि। अहिले छेक्कै रहेछ त्यहाँ पालोहरू हाल्नु रहेछ। सो फर्किँदैन भएन। सो आइयो हम्पाल भनेको चाहिँ उता गाइजहरू है, यो डाँडामा माथि छ नि त्यो खतरा ठाउँ छ कि त्यहाँ चौरहरू खतरा हुन्छ नि। सो जानुपर्छ। सो यहाँ चाहिँ एउटा धार्मिक स्थल हो, उहाँहरू चाहिँ यहाँ बस्नुहुन्छ, गुरुबा, ए गुरुबा भन्छ उहाँलाई चाहिँ होइन। सो जाम अब चाहिँ। सो बाटो चाहिँ मिठो छ अफरोड होइन।
रहेछ यार, पेट्रोल अफ रहेछ मैले हुन्छ नि। त्यही भएर पावर आयो भने चाहिँ एकछिन अघि। सो अब झर्दै गरौँ नि, झर्दैको सबै भिडियो के देखाउने, अलि अप्ठ्यारो बाटोमा देखाउँला। अहिले चाहिँ यति गरौँ होइन। Bye bye Hampal. So यहाँबाट चाहिँ जाने ठाउँहरू सालिजा, लेसपार र मोहर डाँडा है। यता गए मोहर डाँडा, उता गए लेसपार, यता गए सालिजा। ए सनराइज होमस्टे नि रहेछ है लेसपारमा। इलेक्ट्रिक ग्रास पोले यार, इलेक्ट्रिक ग्रास। ओए this weather man. बब्बाल हो यार दिस मौसम यार। ओए मेरा दोस्त किधर गया? आगे गया है क्या? हाँ, बहुत फिसलन भरा जगह है, बड़ा बड़ा पत्थर है, इधर गिर गए तो श्योर बड़ा चोट लगेगा। हाँ, उधर से नहीं जाने का, उधर दलदल है, इधर दलदल में बाइक अटक जाएगा। हाँ हो, हाँ हो रहा है भिडियो, उधर से भी भिडियो हो रहा है ना। ए हिन्दी बोलिरहेको छु म यार, उताबाट भिडियो भइरहेछ नि, अर्को एङ्गलबाट हेरौँ न। ओ अफ रोड मैं बहुत ही हार्ड है यार, तगड़ा है अफ रोड यार। हाँ हाँ ओ म्यान, ओ ओ बहुत हार्ड, बहुत हार्ड। अफ रोड ढुङ्गा बडा बडा छ यार। अब अघि नै गाह्रो भएको बाटो हामीलाई यही हो कि गाइजहरू यार। अघि यहाँ तिमी त उक्लिन दिन्छ गाह्रो भएको थियो यार।
ओइमा खुट्टा त ब्रेक छुट्यो भने त डर हुने कि, खुट्टामा ब्रेक भएसम्म मलाई चाहिँ यो बाटोमा हिम्मत कसरी आइरहेको छ भने चाहिँ होइन, अप्पर डोल्पाको बाटोले गर्दा हिम्मत आइरहेको छ कि। हेरौँ न यो बा, खुट्टा फुस्के पनि बाइक छोड्न चाहिँ हुन्न कि। होपलेस भएर अगाडि ब्रेक चाहिँ हान्नुहुन्न है। जति अफरोडमा यस्तो अप्ठ्यारोमा खुट्टा फुस्किन्छ अनेक हुन्छ, तर बरु अटाउनु खोज्नु, तर अगाडि ब्रेक युज नगर्ने कि। अगाडि ब्रेक युज गर्ने बित्तिकै फिक्स गइन्छ यार। धन्न म गइनँ त्यहाँ, नि भिडमा देखिनँ होला, त्यही पनि I survive के म्यान। जुगाले टोक्यो यार धेरै यार, 4-5 ठाउँ टोक्यो जुगाले। अब अफरोडमा यो ऐना खोलेनस् भन्नु होला, अफरोडमा झन् गाह्रो हुन्छ, किनकि अब म अन्त पछाडि आउनु कोही छैन नि त, अहिले कोही छैन क्या अब पछाडि हुन्छ नि, भएको हामी दुइटा हो। अब ऐनाले डिस्टर्बेन्स हुन्छ है, कस्तो डिस्टर्बेन्स हुन्छ भनेपछि यस्तो ढुङ्गाहरूमा हात उस हुन्छ है अलि, सो ऐना पनि जोगिन्छ होइन, बन्द गऱ्यो भने, नत्र ऐना फुट्ने चान्स बढी हुन्छ। बाटो देख्न सक्नुहुन्छ, बिजोकै छ बाटोको यार। यत्तिको अफरोड हान्नै पर्छ कि गाइजहरू यार। अब यहाँ बाइक पल्ट्यो भने त फेरि भाइजर साइजर च्याकुम च्याकुम हुन्छ फेरि, आइ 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 गर्ने होला फेरि भाइजर फुटेपछि फेरि। सो माइन्ड भनेको एकदम एक्टिभ हुनुपर्छ होइन। म बोलिरहेको छु तर मैले बाटोमा धेरै फोकस गरिरहेको छु कि कताबाट मैले के हाल्ने, कताबाट बाइक हाल्ने, त्यो फोकस त्यहाँ भइरहेको छ कि। अलिक इजी बाटो आएपछि बल्ल मेरो माइन्ड अरूतिर फोकस हुन्छ, नत्र त योबाट मलाई सुन ल्याएर हिरा ल्याएर पैसा ल्याएर फालिदिए पनि पैसा त देखेला होइन, ध्यान चाहिँ बाइकमै हुन्छ कि। बरु पछि आएर टिप्नुला, पल्टेर त म टिप्दिनँ बाटो। तैत बाटो। पहाड पहाड पहाड। ओए ला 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 साला ला साला ला ला कोपो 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 कसम से कोपो अकेले कोपो यार साला जो जसलाई सा ओए तैत आमा छोरा पानी छ प्यार। ओए ओ सिस्नो डेन्जरस डेन्जरस वेपन। ऐसले झाङ करेन्ट लाङ। ओ ऐसले झाङ करेन्ट लाङ। तैत तैत। सो गाइज, तपाईँहरू यदि अफरोडिङ हान्दै हुनुहुन्छ भने मेन कुरा भनेको आफ्नो ध्यान के दिनु भनेपछि यो हात चाहिँ दुइटै दह्रो हुनु पऱ्यो है। यो हात यति यहाँसम्म चाहिँ दह्रो हुनुपर्छ होइन, यहाँबाट माथि चाहिँ फ्लेक्सिबल क्या यस्तो होइन। हात दह्रो भयो भने हात जहाँको त्यही हुन्छ होइन। यो माथिको एङ्गलहरू चाहिँ मुभमेन्ट गर्नुपर्छ कि, यो हातले मुभमेन्ट गर्ने होइन कि, एङ्गलले मुभमेन्ट गर्ने हो कि। सो अफरोडिङ हान्दै हुनुहुन्छ भने याद गर्नु होला, सबै हात चाहिँ मुभमेन्ट गर्ने होइन कि। यो हात मुभमेन्ट गरियो भने, हात लुलो राखियो भने चाहिँ डेन्जर उस हुन्छ कि, चिप्लिने चान्स बढी हुन्छ होइन, बाइक पल्टिन सक्छ। सो हिलो सिलोमा यस्तैमा ढुक्क हिँड्नेको लागि चाहिँ मेन भनेको चाहिँ तलतिर यो हात यहाँबाट तलपट्टिको हात हुन्छ नि, त्यो चाहिँ लुलो गराउने, ए डह्रो गराउने, अनि माथिको लुलो गराउने, माथिकोले चाहिँ मुभमेन्ट दिने, तलको चाहिँ जस्तो त्यस्तै साह्रो राख्ने। परेको खण्डमा चाहिँ हल्का लुलो पनि गराउनु पऱ्यो, तर सकेसम्म चाहिँ डह्रै गराउनु पर्छ है, नत्र कहिलेकाहीँ ढ्याक्क ढुङ्गा पऱ्यो भने हात लुलो भने हात फालिदिइहाल्छ बाइक, हात डह्रो भयो भने हुन्छ नि ढुङ्गाले हान्दाखेरि नि यो इम्प्याक्टले यो हात हल्का यस्तो हल्लिन्छ, शरीर हल्लाउने, अनि त्यस्तो बाइकले मार पर्दैन, मान्छेलाई पनि त्यस्तो मार पर्दैन, अनि कन्ट्रोल हुन्छ कि। अहिले मलाई प्रष्ट बुझाउन आएन होइन, सो कुनै दिन पछि भिडियोमा बुझाउँछु म। त्यसको लागि चाहिँ रोकेर भिडियो खिचेर देखाएर भन्नुपर्छ। अनि फोकस चाहिँ काहीँ नगर्ने कि, बाटो मेन बाटोमै फोकस हो। यता दायाँ ह्यान्डल स्यान्डल हेर्ने, यताउति हेर्ने नै होइन। अफरोडिङ गर्दाखेरि दायाँ बायाँ फोकस भयो भने गइयो भन्ने बुझ्यो हुन्छ। ह्यान्डल स्यान्डल के हेर्नुपर्ने, कटिङ स्यान्डल आफै पुग्छ कटिङ। मेन अगाडि बाटो, बाटोमै आँखा गाडेर बस्ने बरु। अनि यस्तोमा चाहिँ पछाडि फर्किने काम गर्नुहुन्न। अफरोडमा चाहिँ पिचमा हल्का चान्स होला, अफरोडमा चान्स हुन्न फेरि, अफरोडमा प्याट्ट गइहालिन्छ फेरि, किनभने ढुङ्गा हुन्छ नि, ढुङ्गाले फेरि नदेखिहाल्ने ढुङ्गा पऱ्यो भने त फेरि उछिटाइन्छ नि। बाटो यस्तै छ है, पानी पानी बग्यो बाटो। अनि टुटान्टीको चाहिँ के याद गर्नु भनेपछि यो डट बाइक जुनसुकै डिस्क ब्रेक भएको बाइकको चाहिँ के याद गर्नु भनेपछि अहिले मेरो ब्रेक फेल भएन होइन। जब मैले ब्रेकको त्यो ब्रेक थिच्ने हुन्छ नि त्योबाट खुट्टा हटायो भने बल्ल ब्रेक फेल हुन्छ कि। ओह्रालोमा यस्तो ओह्रालोमा झ्याप्प फेल हुन्न ब्रेक होइन, जब सोमबार रोकेपछि बल्ल फेल हुन्छ कि, त्यो चाहिँ बुझ्नु होला। अनि खुट्टा छोडिराख्ने पनि फेल हुन्छ कि ब्रेक चाहिँ। यता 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 यो बाटो म कन्फ्युजिङ छु कि अब यता कताबाट, अस्ति उल्टो बाटो गएर म लास्टै दुःख पाएँ। खास हामी माथिबाट जानुपर्ने हो, तर यो बाटो पनि ठिकै हो, कहिलेकाहीँ गल्ती भुलचुक हुन्छ होइन। अब यहाँ चाहिँ अलि लामो पर्छ भनौँ न बाटो। सुचाम के अरे होइन, ऊ बा हिलो चैत लास्ट हिलो यार। ओए मेरो रिङ माग्यो कि यार, कसम रिङमा रिङ त मेरो ध्वस्त छ नि कसम गाइज, अगाडिको हावा छैन नि। अहिले म देखाउँछु हावा लास्ट कम छ क्या मेरो रिङ बाङ्गिन्छ एकदम बेसी छ नि फेरि यसमा। बल्ल पो डर लाग्यो यार मलाई यार, कता मैले रिङ भाँचेँ होइन। त यता दिदी साली जाने निस्किने कुन बाटो हो? साली चाहिँ कुन भन्छ है?
कहाँ?
उता पिच बाटो भेटिन्छ एउटा,
यता त होइन, माथिबाट उतै हो।
एउटा कहाँ निस्किन्छ?
यहाँबाट त तल मिलन चोक कच्ची रोड, कच्ची रोड।
बाटो आमा छोरो यता रहेछ बाटो यार, हामी चाहिँ मिस्टेक बाटो आएको रहेछ क्या यार। बल्ल पो हिलो यहाँ हुन्छ म्या झ्याक्ली। अब गोप्रोको चार्ज तिनवटा ब्याट्री चारवटा ब्याट्रीको चार्जै डाउन भइसक्यो। एउटा ब्याट्री मैले हिजो चार्जमा राखेको थिएँ, त्यो ब्याट्री के भयो के भयो, तर मिडिया मुडले अलि बढी चार्ज खाँदो रहेछ होइन। मिडिया मुड नजोड्दा चाहिँ डेन्जर टिक्छ क्या चार्ज चाहिँ। 10-15 उताबाट गयो भने डेन्जर टाइम लाउँछ क्या फेरि। जुन अघि तल झरेको थियौँ हामी, त्यहाँबाट दिदीले देखाएर धन्न ठिक भयो बाटो होइन, नत्र हामी तलै पुग्थ्यो होला, अलिक गाह्रो हुन्थ्यो होला, अब अलि मजा आउँथेन कि। लास्टै छ कि बाटो यत्तिकै छैन कि, योभन्दा बढी न्याक्काले नकुल्छ होइन। अनि सिन केही देख्न पाउन्न, डाइरेक्ट मिलन चोक झर्छ, त्यो मजा हुन्न कि। सो यो बाटो चाहिँ अलि अब उता गएपछि पिच देख्छ, त्यसपछि मल्लाचो डाँडामा अलि सिन हेर्न पाउँछ नि त। सो मेन भनेको चाहिँ अब जाऊँ। फाइनल्ली आफ्नो ठाउँ देखियो बागलुङ बजार। सो बागलुङ उहाँ छ, उहाँ हामी यहाँ छौँ।
यस्तो टल्लेन।
रमाइलो छैन लास्टै जुगाले टोकी च्यार। जुत्ता खोलेर हेर्नु पऱ्यो जुगाको छ कि यहाँनिर। ठिक हो भन्थ्यो नि रहेछ क्या
किचिक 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 पाइन्छ।
गाई जुगा यो मरेछ, टोक्दा टोक्दा हरेस खाएको छ नि साल। स्क्याम हान्यो गाइजले मलाई यार, जिउँदो रहेछ माया साल फालेको बल्ल चल्यो यार। टर्पीमा साला बल्ल जुगाले टोकेर लास्टै भयो यार। खुट्टाहरू त खेत चेस गाइज, तपाईँलाई पनि चेस है। बल्ल आनन्द यार।
आनन्द।
अब यहाँनिर त पिच छ यार, बाग्लुङ टिममा नै छ, देखिन्छ यहाँबाट।
ए बाग्लुङ नि बस्ने होइन आउने नै होला थाहा नि।
अब बेनी गरेर भ्याइएछ म खाजा खाऊँ ल। बाग्लुङ चलाउँ ल, 5 बजेको।
होला सकेसम्म।
यो त स्पोन्सर होइन गाइज, किनेको है। 300 रुपियाँ कति पऱ्यो? 150, त्यो 250, 300 कति पऱ्यो? सो अब धेरै बेर के देखाउने, अब बन्द गरौँ।
त्यही त।
So guys finally we are now at मल्लाजको ओह्रालो है। अब हल्का फ्री ह्यान्ड दियौँ है, तर ओभर फ्री ह्यान्ड पनि दिनुहुन्न किनकि this is not good. यस्तो गर्नु भने तपाईँ पुरा ट्राफिक प्रहरीको कारबाहीमा पर्नुहुन्छ। हात छोडेर चलाउने काम नगर्नु होला होइन। अनि यो अब बजार एरिया आउन लाग्छ, ऐना खोल्नु होला होइन। म चाहिँ यही भन्नलाई सुझाव दिएको, यस्तो नगर्नुलाई, हात छोडेर चलाउने काम नगर्नु। Just look at the view यार गाइज यार, कसम यार बब्बाल छ यार भ्यू हुन्छ नि, सही हो हेरौँ न होइन गाइजहरू। करा चिरेर बनाएको बाटो यही हो कि कति बब्बाल होला। ठ्याक्क त्यहाँ छेउबाट बेनी खतरा देखिन्छ कि, अहिले त बोर्ड पनि हालेछ होइन। त्यहाँ छेउबाट हेर्नु न कति बबाल देखिन्छ भ्यू ह्याक्किमबाट चाहिँ। आमामामामा वाल बब्बाल देखिरहेको छ। काली खोला र म्याग्दी खोला देख्न सक्नुहुन्छ, म्याग्दी खोला र काली खोला। अहिले चाहिँ यहाँ बोर्ड पनि हालेको छैन यार, सही हो सही हो। अब चाहिँ हामी लाग्नुपर्छ खाडो ओह्रालो चाहिँ हामी जाने बेनी पुगिन्छ कि खै सायद उता लाइन छ होला, हामी चाहिँ जता जाऊँ होइन, जानुपर्छ गाइज चाहिँ। आमा बाटो फेरि मेरो डर चाहिँ ब्रेक अघिबाट ब्रेक छोइरहेको छ नि त, अब ब्रेक छोड्ने भन्ने फेरि ब्रेक फेल हुनसक्छ, ब्रेकबाट खुट्टा छोड्न चाहिँ हुन्न कि, फेरि ब्रेक फेल पनि झ्याउ हुन्छ। सो जाऊँ होइन, अब तल गएर देखाउँला भिडियोहरू। Finally guys we are now at Kali Khola. So के पासो सही हो सही हो। ए बच्चा बच्चो कहाँबाट आइरहेको छ यार? बच्चो कहाँबाट आइरहेको छ यार? ओए झुक्कायो धन्दा यार मुलाको सागले यार। कता आउँदा नि फेरि ल्याएर, कहाँ आउँदा नि ल्याएर, कहाँ हो?
टाका टाका के भन्छु कहाँ हो?
हन्टिङ हो, हन्टिङ। कति बेला अब खोला बढी छ र?
अब परेन होइन, त्यही पनि यसो
ल ल माछा पर्छ उता हम्पाल आएर आएको, हम्पाल।
कहाँको र? ए सोधी त।
ल अहिले सम्झौ न है, यसो परेन सम्झ्यौ त्यहाँ।
त्यो भोलि म मोटर गाडी लिन आउँछु है।
ल अहिले त्यहाँ माछा
हेर न यहाँ बिजोग हेर न बिजोग।
छोटो भाइले माछा लिएर आऊ है त्यहाँ जोसिन टन्नै। ल ल सायद बाइक कुदेको केटाले माछा खुवाउँदैन खुवाउनु नि यार अब। सो गाइस फाइनली कुडुले आयो, पानी पनि आयो है।
उताबाट हुन्छ नि। सो गोप्रो त निकाल्नुपर्छ किनकि वाटरप्रुफ छैन, तर पानीले नभेट्न सक्छ हामीलाई, किनकि पानी उता पऱ्यो कि यता परेन खोला पारी होइन। हेर्नु कति के हुन्छ है। घर घर आम्ला लुगा चाहिँ फेरि लुगा लास्टै भइसक्यो जुत्ताहरू। सो अब घर गएर हामी चाहिँ लुगा सुगा फेर्नु पऱ्यो, फुटेजहरू सार्नुपर्छ, यता फुटेज उता उता यता गर्नुपर्छ होइन। पानी लास्ट पऱ्यो यार अहिले त यार।